अब यो क्लाइमेट रेजिलिएन्ट भनिसकेपछि चाहिँ वास्तवमै के हो त भन्ने कुरामा चाहिँ अब मेरो बुझाइमा चाहिँ हाम्रो सामु अब जस्तो नेपालकै कुरा गर्ने हो भने यो टप 10 कन्ट्रीभित्रै पर्छ। यो भनरेबिलिटीको हिसाबले, क्लाइमेट रिस्कको हिसाबले चाहिँ नेपाल एकदमै जोखिमपूर्ण देश हो भन्ने कुरामा दुविधा छैन। यो भित्र पनि फेरि चाहिँ तपाईँको टेम्पोरल भेरिएसन, स्पेसियल भेरिएसनहरू आफ्नो ठाउँमा छँदैछ। एक्सट्रिम वेदर इभेन्ट र क्लाइमेटिक सक्सहरूसँग फेस गर्नु पर्दाखेरि चाहिँ हाम्रा वासका पूर्वाधारहरू साँच्चै कोप गर्न सक्छन् त, त्यो एकदमै रोबस्ट अथवा तिनीहरूले त्यसलाई चाहिँ थेग्न सक्छन् कि सक्दैनन् भन्ने पाटो एउटा रह्यो। हामीले क्लाइमेट प्रुफ बनाउन सक्दैनौँ किनभने धेरै कस्ट लाग्छ। जति सुकै क्लाइमेटिक एक्सट्रिम इभेन्ट आउँदाखेरि पनि केही पनि नहुने भन्ने कुरा त्यो सम्भव छैन। हामीले केही न केही इकोनोमीसँग केही न केही ट्रेड अफ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले एउटा त त्यसलाई कोप गर्ने अथवा विथस्ट्यान्ड गर्ने क्षमता हुनु पर्यो होइन। अर्को भनेको चाहिँ त्यसले चाहिँ इसेन्सियल फङ्सन, त्यसको इसेन्सियल फङ्सन चाहिँ मेन्टेन गर्नु पर्यो। सानातिना त्यसका कम्पोनेन्टहरूमा ड्यामेज भए पनि त्यसलाई हामीले क्विकली रेज्युम गर्न सक्ने र अर्ली बाउन्स ब्याक गर्न सकिने खालको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर भयो र हामीले चाहिँ हाम्रो खानेपानी र सरसफाइको सेवालाई तुरुन्त सुचारू गर्ने, यथाशीघ्र सुचारू गर्न योग्य खालको लचकदार खालको चाहिँ उत्थानशील खालको चाहिँ हामीले खानेपानी सरसफाइको संरचना बनाउन सक्यौँ भने बल्ल रेजिलिएन्ट चाहिँ हुन्छ भन्ने लाग्छ होइन। त्यसले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ अब रिस्कमा आधारित छ। हामीले केही बिग्रेर भत्केर ड्यामेज भएर त्यसलाई चाहिँ डिजास्टर भएर म्यानेजमेन्ट गर्ने भन्दा पनि क्षति नै हुन नदिने होइन, कमभन्दा कम क्षति हुने हिसाबले चाहिँ हामीले कसरी त्यसलाई चाहिँ जोगाएर राख्न सक्छौँ र जोखिमको आधारमा हामीले कसरी डिजाइन गर्ने भन्ने कुराहरू यसमा बढी आउला। अब यो किन चाहियो यो रेजिलिएन्ट, अहिलेकै हाम्रो बिजनेस एज युजलले पनि त काम गरिराखेकै छ भन्ने पनि कुराहरू आउला, हामीले देखेकै छौँ। अब मेलम्चीकै सिओ साहबको आज म्यासेज देखिरहेको थिएँ, यो बाढी सानो बाढीले गर्दाखेरि केही पानी अवरुद्ध भएको केही बेर कति घन्टा के हो होइन। मतलब हामीले क्लाइमेटिक रिस्कहरूको चाहिँ आकलन गर्न सकेनौँ, त्यो रिस्कलाई हामीले इन्टिग्रेट गरेर हाम्रो इन्फ्रास्ट्रक्चरहरू डिजाइन गर्न सकेनौँ कि होइन, जसको कारणले गर्दाखेरि हरेक बाढीमा हाम्रा चाहिँ जस्तो सरसफाइकै कुरा गर्ने भने फिकल स्लज ट्रिटमेन्ट प्लान्टहरू पुरिने, जग्गा गतिलो ठाउँमा पाइँदैन। अब यो रिभर ब्याङ्कमा हुने जग्गाहरू सबै चाहिँ लो लाइङ एरियामा भएकोले त्यो चाहिँ बाढीले क्षति पुर्याउने, खानेपानीका संरचनाहरू पनि बाढी पहिरोले चाहिँ जब यो चाहिँ बर्खा आउँछ त्यसपछि चाहिँ एकदमै पानी धमिलो आउने अनि त्यो इन्टेकहरू बगाउने लगायतका चाहिँ धेरै कुराहरू हामीले भोगिराखेकै छौँ। त्यो भएकोले हामीले थोरै मलाई लाग्छ 5-10% मात्रै सुरुमा डिजाइन प्लानिङ गर्दाखेरि र डिजाइन गर्दाखेरि हामीले यो रेजिलेन्स एस्पेक्टबाट चाहिँ हामीले डिजाइन गऱ्यौँ, प्लानिङ गऱ्यौँ भनेदेखि चाहिँ हामीले गरेको अरबौँको लगानी चाहिँ सुरक्षित बनाउन सक्छौँ र जुन यो एक छिन पनि एक दिन पनि बन्द हुन नहुने आधारभूत जुन सेवाको रूपमा रहेको छ खानेपानी र सरसफाइ, यो सेवालाई हामीले कन्टिन्यू गर्न सक्छौँ। अब यो रेजिलेन्ट नहुने हो भने फेरि पनि एकचोटि अब क्लाइमेटिक सक्स फेस गर्नु पर्यो भने अनि त्यो चाहिँ कति दिन कति महिना सर्भिस डिस्रप्सन हुने हो थाहा हुँदैन। त्यो हिसाबले गर्दाखेरि पहिलेदेखि नै प्लानिङ गऱ्यो भनेदेखि चाहिँ थोरै लगानीले हामीले धेरै जोगाउन सक्छौँ र सर्भिसलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ प्रवाह गरिराख्न सक्छौँ। अब कसरी बनाउने त यो रेजिलेन्ट बनाउनको लागि चाहिँ खालि हामीले एउटा टेक्निकल्ली डिजाइन मात्रै परिवर्तन गरेर अथवा स्ट्यान्डर्ड मात्रै फलो गरेर हुने हो कि हामी अलि बढी सम्भवतः यहाँ पनि उस्तै उस्तै होला, तर बढी अलि टेक्निकल ब्याकग्राउन्डको अलि बढी छौँ कि जस्तो पनि लाग्छ। तथापि अब यो कस्तो भने ठ्याक्कै इन्जिनियरिङ अथवा इन्फ्रास्ट्रक्चरको एस्पेक्ट, प्राविधिक पक्ष मात्रै हामीले हेर्ने हो भने त्यो एकदमै वान साइडेड हुन्छ। यो रेजिलिएन्ट बनाउने भनेको चाहिँ यो एउटा मल्टी डाइमेन्सनल आउटकम हो। यो एउटा मात्रै डाइमेन्सन, यो इन्फ्रास्ट्रक्चर र टेक्निकलमा मात्रै हेरेर हुँदैन कि हामीले चाहिँ हाम्रो इन्स्टिट्युसन कस्तो छ, हाम्रो पोलिसीदेखि लिएर हाम्रो अर्गनाइजेसनदेखि लिएर इन्स्टिट्युसनल क्यापासिटी कस्तो छ, हाम्रो इन्टर सेक्टरल कोअर्डिनेसन कस्तो छ, त्यो हिसाबले चाहिँ यो एउटा चाहिँ इन्स्टिट्युसनल एस्पेक्टमा पनि हामीले त्यत्तिकै हामी वेल प्रिपेयर्ड भएर कन्टेक्स्टमा हामी वासको पूर्वाधार बनाउँदैछौँ। त्यहाँको लोकलाइज अथवा माइक्रो क्लाइमेट के छ, त्यो हिसाबले चाहिँ हामीले त्यो कस्तो ठाउँमा लोकेट गर्दाखेरि चाहिँ सेफ हुनसक्छ त। भोलि प्रोटेक्सनमा, सेफ गार्डमा धेरै खर्च गर्ने भन्दा पनि हाम्रो साइट सेलेक्सन नै एप्रोप्रिएट हुन गयो, क्लाइमेट रिस्कबाट जोगाउन सक्ने खालको हुन गयो भनेदेखि चाहिँ त्यसले भोलि रेजिलेन्ट बनाउनलाई धेरै मद्दत गर्छ भने अन्तिम डाइमेन्सन चाहिँ सोसल। अब यो सोसल कम्युनिटीको पार्ट त एकदमै महत्त्वपूर्ण छ। यसको चाहिँ निर्माणदेखि यसको चाहिँ दिगो सञ्चालन, यो मर्मत सम्भारमा पनि यो चाहिँ सोसल डाइमेन्सनमा अलिकति अवेर हुने, उहाँहरूको सपोर्ट लिने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि यो पाँचवटा डोमेनमा बसेर हामीले चाहिँ हरेक डाइमेन्सनको, हरेक डोमेनको चाहिँ रेजिलियन्टको सूचकहरू के हो त भन्ने कुरा चाहिँ हामीले एउटा एग्री गर्नुपर्ने, फाइन्ड आउट गर्नुपर्ने र त्यसलाई मध्यनजर गरेर हामीले यो चाहिँ इन्फ्रास्ट्रक्चरहरूको प्लानिङ, डिजाइन, इम्प्लिमेन्टेसन र अपरेसन गर्नुपर्छ भन्ने लाग्छ। र अब अर्को कुरा चाहिँ यो क्लाइमेटका हाजार्ड्सहरू हाम्रो कन्टेक्स्टमा के हो भन्ने कुरामा पनि लिट्रेचरहरूमा पनि भेटिन्छ। अब यो अलिकति वेदरको information, real time information, climatic इन्फर्मेसनहरूको मामलामा हामी अलिकति कमजोरै छौँ भन्ने लाग्छ। अब जस्तो फ्लडहरू, त्यसपछि ल्यान्डस्लाइडहरू, ड्राउटहरू, हिट वेभ्सहरू होइन, यो ग्लेसियल लेक आउटब्रस्ट फ्लडहरू लगायत धेरै चाहिँ अब हामीले यो क्लाइमेटिक हाजार्ड्सहरू बेहोरिराखेका छौँ। अब त्यसको आधारमा चाहिँ हामीले एउटा यसको चाहिँ रिस्क एसेसमेन्ट कसरी गर्ने, एउटा त कल्चरै बसाल्न जरुरी छ। हामीले खालि एउटा हिजो अस्ति जे गरी आइराखेका थियौँ त्यो हिसाबले चाहिँ एउटा टाइप डिजाइन गर्ने एउटा परिपाटी छ। त्यसलाई चाहिँ हामीले यी क्लाइमेटिक हाजार्ड्सहरू छन् भने अब यसको चाहिँ ट्रेन्ड के छ त होइन, प्रिसिपिटेसनको ट्रेन्ड के छ, टेम्परेचरको ट्रेन्ड के छ लगायतको कारणले गर्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ हरेक ठाउँको चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ भने यसको चाहिँ रिस्क प्रोफाइलिङ गर्नु पऱ्यो कि क्लाइमेटिक एङ्गलबाट चाहिँ कुन ठाउँको क्लाइमेटको रिस्क चाहिँ कस्तो छ, त्यसको चाहिँ रिस्क म्यापिङ गर्ने होइन, हाजार्ड म्यापिङ गर्ने, रिस्क प्रोफाइलिङ गर्ने गरियो भने सबै ठाउँमा एउटै डिजाइन उत्तिकै चाहिँ हामीले रेजिलियन्टलाई ध्यान दिनु नपर्ने हुनसक्छ। सेफ ठाउँमा हामीले चाहिँ नर्मल हिसाबले गरे पनि भयो भने जहाँ अलिकति रिस्क हाई छ त्यो ठाउँमा चाहिँ हामीले यो इन्जिनियरिङ मतलब इन्फ्रास्ट्रक्चरको हिसाबले, इन्स्टिट्युसनल हिसाबले, इकोनोमिक इन्भाइरोमेन्ट र सोसल डाइमेन्सनमा चाहिँ त्यही किसिमले हामीले चाहिँ प्रिपेयर भएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लानुपर्छ भन्ने लाग्छ।